नमस्कार, हरे कृष्ण, राधे राधे। जेठ महिनामा जसले यी काम गर्छ ऊ रोग, ऋण र शत्रुबाट, दरिद्रताबाट मुक्त रहन्छ। जेठ महिना अत्यन्त चर्को प्रचण्ड गर्मी हुने महिना, सूर्यको तेज अत्यन्त रापिलो हुन्छ यो महिनामा। यो समयमा जलदेवता यानि कि वरुण देवता र भगवान सूर्यको प्रमुख गरेर पूजा अर्चना गर्ने गरिन्छ। सूर्यदेव र जलदेवताको पूजा गर्ने महिना हो यो जेठ महिना। यो महिनामा गरेको यो पूजाले मानिसको जीवनमा आध्यात्मिक सुख र भौतिक सुख लाभ हुन्छ भनेर शास्त्रमा प्रष्टसँग व्याख्या गरेको छ। त्यसकारण जेठ महिनाभर तपाईलाई यी दुई सुख मिल्ने सरल उपाय दिन्छु, ध्यान दिएर सुन्नुहोला। जेठ महिनाभर बिहान साँझ वृक्षमा जल हाल्नुहोस्। जेठ महिनामा दुईचोटि पानी दिनुहोस्। आफ्नो गमलामा रोपेका बोट वृक्षलाई पनि पानी हाल्ने गर्नुहोस् दुई पटक। रुख बिरुवामा सकेसम्म बिहान साँझ नै नियमित रूपमा पानी हाल्नुहोस्। अर्को काम तपाईले प्यासीलाई पानी पिलाउनुहोस्। भनेको कोही तिर्खाएको मान्छेलाई, कोही तिर्खाएको जीवजन्तु जनावरलाई पानी पिलाउनुहोस्। घरको छतमा, सडकको चोकमा पानी पिउने व्यवस्था गरिदिनुहोस्। चराचुरुङ्गीलाई घरको छतमा भाँडोभरि पानी भरेर राखिदिनुहोस्। सडकको चोकमा मान्छेहरू ओहोर दोहोर गर्ने ठाउँमा माटोको गाग्रोमा पानी भरेर पिउने पानीको व्यवस्था गरिदिनुहोस् मेरो प्रिय महोदय, ताकि बाटो हिँड्ने बटुवाले प्यास मेटाउन सकुन्। मान्छे होस् या कुनै जनावर नै किन नहोस्, पानी पिउने व्यवस्था गरिदिनुहोस् ताकि कोही पनि पानीको अभावमा नतडपिउन्। पानी कति पनि खेर नफाल्नुहोस्। त्यसो त पानी कहिल्यै पनि अनावश्यक खपत गर्नु हुँदैन। यो जेठ महिनाको झन् आफैमा महत्त्वपूर्ण भएको कारणले पानी अनावश्यक खेर नफाल्न तपाईँलाई अनुरोध छ। जेठ महिनामा जलको बर्बादी महापाप भनेर शास्त्रमा भनिएको छ। जलको बर्बादी जेष्ठ महिनामा महापाप भनिएको छ मेरो प्रिय महोदय। तपाईँ जेठ महिनामा जलको घडा दान गर्नुहोस्, पंखा दान गर्नुहोस्, पानीको बोतल किनेर कुनै दुखी गरिबलाई, मजदुरलाई दिनुहोस्। गर्मीमा तातो हावामा मेहनत गरिरहेको, परिश्रम गरिरहेको, पसिना बगाइरहेको कुनै त्यस्तो निर्धन व्यक्तिलाई दान गरिदिनुहोस्, बहुत राम्रो हुन्छ। र हरेक बिहान साँझ सूर्य मन्त्र जप्ने गर्नुहोस् मेरो प्रिय महोदय। ओम आदित्याय नमः जप्नुहोस् अथवा ओम घिणी सूर्याय नमः जप्नुहोस् अथवा ओम सूर्य देवाय नमः जप्नुहोस्। यी तीन मन्त्रमध्ये कुनै एक मन्त्र जप्नुहोस् अथवा कुनै पनि सूर्य मन्त्र जप्नुहोस्। ओम आदित्याय नमः, ओम घिणी सूर्याय नमः, ओम सूर्य देवाय नमः। यी मन्त्रको बिहान साँझ 108 पटक कुन मन्त्र जप्ने हो? ओम आदित्याय नमः, ओम आदित्याय नमः, ओम आदित्याय नमः। कुन मन्त्र जप्ने हो? बिहान साँझ 108 बार जप्नुहोस्। सक्नुहुन्छ भने हरेक आइतबार जेठ महिनाभरि, हैन, जेठ महिनाभरिबाट 11 हप्ता पुग्ने गरी मात्रै भए पनि व्रत बस्नुहोस्। आइतबारको व्रत बस्नुहोस्, आइतबारको व्रत राख्नुहोस्। यदि यो जेठ महिनामा गरेको कार्यबाट प्रभु कृपा मिलोस् भन्ने तपाईँ चाहनुहुन्छ भने मान्छेलाई पानी पिलाउनुहोस्। अहिले त मलमास छ, कसरी व्रत बस्नु भन्नुहुन्छ भने हो, अहिले अब तपाईँलाई नयाँ व्रत प्रारम्भ गर्न नमिल्ला, हैन। त्यसका लागि तपाईँले बोट वृक्षलाई, बोट बिरुवालाई पानी हाल्नुहोस्, पशु पक्षीलाई घडा पानीको व्यवस्था, छाडा छोडिएका गाई बस्तुलाई पानी पिलाइदिनुहोस्, आकाशमा प्यासले छटपटाइरहेका चराचुरुङ्गीहरूलाई घरको छतमा पानीको भाँडो भरेर राखिदिनुहोस्, बाटोमा पानीको अभावमा छिटो छिटो हिँडिरहेका बटुवाहरूलाई पानी पिउने व्यवस्था गरिदिनुहोस्, माटोको गाग्रो किनेर लैजानुहोस्, त्यसमा सफा जल भरेर माथिबाट छोपेर राखिदिनुहोस्। गर्नुहोस् न, नित्य पूजा प्रार्थना त गर्न मिल्छ जति पनि। ओम आदित्याय नमः बिहान जप्न मिल्यो, बेलुका ओम आदित्याय नमः जप्न मिल्यो, होइन र? जेठ महिनामा गरेको यो कार्यको परिणाम अत्यन्तै शुभ हुन्छ मेरो प्रिय महोदय। वर्षभरिमा महत्त्वपूर्ण महिना हो कि जेठ भनेको। जल चढाएर पूजा उपासना गर्ने, जलको सन्तुलित प्रयोग गरेको बहुतै लाभदायी हुन्छ जेठ महिनामा, चाहे आध्यात्मिक होस् चाहे भौतिक होस्। पानीको संरक्षणलाई विशेष महत्त्व दिनुहोस् मेरो प्रिय महोदय जेठ महिनामा।
है। पानीको संरक्षणलाई विशेष महत्त्वका साथ राखेर हेर्नुहोस्। यो महिना विशेष गरी जेठ महिनाको 9 दिनलाई 9 तपा भन्ने गरिन्छ। यो अवधिमा सूर्य रोहिणी नक्षत्र वृष र मिथुन राशिमा रहन्छन्। अब यो अवधिमा सूर्य देवता उत्तरायणमा वास गर्नुहुन्छ, जसलाई देवताहरूको पनि दिन भन्ने गरिन्छ। जलको महत्त्व अत्यन्त धेरै, एकदमै धेरै हुने भएकाले यो महिना निर्जला एकादशीको व्रत समेत पर्ने गर्छ। यो मासमा, यो वर्ष अब अलिकति पानी पनि परिरहेको हुनाले धेरै गर्मीको महसुस त पहाडी क्षेत्रमा गर्न पाइएको छैन, तर पनि अब बिस्तारै तराई क्षेत्रहरूमा गर्मीको प्रचण्ड प्रकाश छरिसकेको छ, फैलिसकेको छ, गर्मी असाध्यै छ हैन। अब त्यस कारणले गर्दाखेरि तपाईले यो जेठ महिनाभरि जलदान मात्रै गर्नु पनि अत्यन्त ठुलो, अनावश्यक तपाईको पानीको खर्च नगर्ने, अनावश्यक पानी खेर जान नदिने हैन, सार्वजनिक धाराबाट पानी पँधेराबाट अथवा घरकै पानी ट्याङ्कीबाट अथवा तपाईँ घरकै धाराबाट पनि अनावश्यक पानीहरू खेर जान नदिने, पानीको संरक्षण गर्ने। विश्वमा पानीको हाहाकार फैलिँदैछ, विश्वमा पानीका अभावमा कैयन प्राणीहरूको दैनिक ज्यान गइरहेको छ। त्यसैले यो समयमा जलको खपतमा ध्यान दिनुहोस्। सँगसँगै यो बाहेक तपाईले अर्को थाहा पाउनुपर्ने कुरा, सूर्यदेवका पुत्र शनिदेवको जन्मदिन पनि यो जेठ महिनामा पर्ने भएको कारणले हैन, साथसाथै बजरङ्गबली हनुमानको पनि प्रिय महिना जेठ महिना भएको कारणले यो महिना आफैमा अत्यन्त पवित्र र महत्त्वपूर्ण मानिन्छ। मेरो प्रिय महोदय, स्वयं शनिदेवको जन्म दिन पनि जेठ महिनामा, भगवान सूर्यदेवका पुत्र शनिदेवको जन्मदिन पनि जेठ महिनामा पर्ने भएको कारणले अनि बजरङ्गबली हनुमानको पनि प्रिय महिना जेठ महिना पर्ने भएको कारणले आफैमा अत्यन्त पवित्र र अत्यन्त महत्त्वपूर्ण महिना हो जेठ महिना। जसको जन्मकुण्डलीमा शनि दोष छ, जसलाई साढे साती अढैया जस्ता दशाले दुःख दिइरहेको छ, तपाईले दुःख पाइराख्नु भएको छ, अनावश्यक भागदौड, अनावश्यक टेन्सन हैन, कामको जिम्मेवारी अत्यन्त धेरै, घरको जिम्मेवारीको बोझ अत्यन्त धेरै, तनाव, उल्झन, काममा बाधा व्यवधान अनेक खेपिराख्नु भएको छ भने पनि यो महिनामा जेठ महिनामा विशेष पूजा आराधना गर्नाले न्याय र कर्मदाता भगवान शनिदेव प्रसन्न भई यो दोष कम हुन्छ, जसका लागि शनि अमावस्याको दिन विशेष महत्त्व राख्छ यो दिनले। त्यस्तै यो महिनामा हनुमानको पूजा आराधनाको पनि विशेष महत्त्व रहन्छ। त्यसकारणले जेठ महिनाको स्वामी मङ्गलदेव हुन्। पौराणिक मान्यता अनुसार भगवान राम र हनुमानको पहिलो भेट पनि जेठ महिना भएको कारणले यो महिनाको लेखाजोखा अत्यन्तै महत्त्वपूर्ण छ। किन हनुमानलाई चाहिँ जेठ महिना प्रिय लाग्यो भन्ने कुरा अब मैले खुलाउनु पर्छ। स्वयं भगवान श्री राम र हनुमानको पहिलो भेट पनि जेठ महिनामा भएको थियो। अब जेठ महिनाको महत्त्वको चर्चा योभन्दा बढी गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हाम्रो हिन्दू धर्ममा सूर्य उत्तरायणमा 6 महिना र दक्षिणायनमा 6 महिना रहन्छन्। मकर सङ्क्रान्तिमा सूर्य देवताले उत्तरायण बनाउँछन् भने जेठ महिनामा सूर्य उत्तरायणको पाँचौं महिना हो र सूर्यको उत्तरायण अर्थात् उत्तरकालको अन्तिम समय हो। त्यसै कारण उत्तरायण महिनालाई देवताहरूको दिन मानिन्छ। यस्तो अवस्थामा जेठ महिनामा गरिने पूजा आराधनाको विशेष अर्थ रहन्छ। भनेको यो महिनामा सूर्यको आराधना गर्ने गर्नाले सबै प्रकारका रोगहरूबाट, सबै प्रकारका दरिद्रताबाट मुक्ति प्राप्त हुन्छ। वट सावित्री व्रत, जसमा पानीसँग जोडिने अथवा पानी नपिएर व्रत बस्ने गरिन्छ नि, वट सावित्री व्रत हैन, शुक्ल पक्षको दशमीका दिन गङ्गा अवतार दिवस, बेग्लै महत्त्व छ यो दिनको पनि। तसर्थ जे होस्, यसरी उसरी जसरी तसरी भने पनि जेठ महिनामा जलदान गर्न नभुल्नुहोस्। जेठ महिनामा सकेको जलदान गर्नुहोस्, सूर्य आराधना गर्न नभुल्नुहोस्। यो कार्य गर्नका लागि तपाईलाई मलमास होस् कि नहोस् केही फरक पर्दैन। केवल यो जेठ महिनाभर यति कार्य मात्रै गर्नाले पनि तपाईको जीवनमा कैयन प्रकारका लाभहरू प्राप्त हुन्छ। तपाईको जीवनको दरिद्रताबाट मुक्ति प्राप्त हुन्छ, तपाईका रोगहरूबाट मुक्ति प्राप्त हुन्छ, तपाईका सङ्कटबाट तपाईलाई मोचन हुन्छ। मेरो प्रिय महोदय, अवश्य पनि तपाईले यो भिडियो हेरिसकेपछि जेठ महिनालाई त्यसै खेर फाल्नुहुने छैन, मलाई यही विश्वास छ। प्रिय महोदय, यतिन्जेलको समय दिनुभयो, तपाईलाई धेरै धेरै धन्यवाद। यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ, अथवा वास्तुसँग रिलेटेड कुनै पनि सरसामग्रीहरू आफ्नो घर, अफिस, कार्यालयमा स्थापित गर्न चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097 मा वाट्सएप गर्न सक्नुहुनेछ। राधे राधे।